सुजन नाउँ गरेको व्यक्ति रहेछ भिनाजुको साथी। एनआरएन केटो, अग्लो गोरो, अग्लो भइकन पनि ढाड पुरै 90 डिग्रीको कोण जस्तै सिधा, आकर्षक व्यक्ति थियो। बेलुकी ऊ आयो, हातमा एउटा रङ्गीन पेपरले ऱ्याप गरिएको गिफ्ट लिएर। दिदी र म किचनमा थियौँ। ऊ आउन साथ भिनाजुले हामीलाई डाक्नुभयो। भिनाजुले नै हामीलाई चिनाइदिनु भयो। मैले हात अगाडि बढाएर मुस्कुराइदिएँ। हामीबीच केही कुरा होस् भनेर भिनाजु दिदीलाई सघाउने बहानामा किचनतर्फ लाग्नुभयो। सहजतापूर्वक बितिरहेको समयमा एकाएक अप्रत्याशित असहजता थोपरियो। कोही मान्छे मलाई हेर्न आएको थियो र म उसका अघिल्तिर बसिराखेको थिएँ। कपडा पसलमा देखाइने म्यानिक्विन जस्तो लाग्यो आफैलाई। बडो अजीब। कुरा सुरु गर्नै आएन। उसले कुरा सुरु गर्न नआएको बहाना लिँदै कुरा सुरु गर्यो। म भित्र मुस्कुराउने चेतना जाग्यो। मलाई पनि कुरा सुरु गर्नै आउँदैन। मुस्कुराउने चेतना विद्यमान थियो भने अन्त्य गर्न भने उस्ताद छु। मलाई तिम्रो एउटा कुरा तिमीलाई नदेखी मन परेको थियो। उसै त सिधा ढाड अझ सोझ्याउँदै भन्यो, के? साया किञ्चित लजाउँदै भन्यो, तिम्रो नाउँ। सुजन पनि खराब नाउँ छैन। खराब नहोला तर राम्रो पनि छैन। देब्रे हातका सबै औँला फटाएर त्यसमा दाहिने हातका औँला घुसाउँदै भन्यो, राम्रो भन्नु नै के हो र? मैले भने, मान्छे पिछेका आँखा र मस्तिष्कको विश्लेषण न हो। केही बेर सन्नाटा छायो। मलाई बोल्न त्यति रुचि लागिरहेको थिएन, नभए सन्नाटामा बस्नु मेरो स्वभाव थिएन। बोल्यो, हेर न, मलाई अझ कुरा सुरु गर्न आएन। त्यही त, मैले भने, म कुरिरहेको छु, कतिखेर तपाईँ कुरा सुरु गर्नुहुन्छ? किन? भने नि, अन्त्य गर्नमा उस्ताद छु। मलाई तिम्रो अर्को कुरा पनि मन परेको थियो। अब यो नभन्नुस् कि शाक्य थर पनि मन परेको थियो। होइन त्यो, भन्यो, तिमी टियु टपर भन्ने कुरा मन परेको हो। अरू के के मन परे? अलिक ठाडो बोलीमा सोधे। उसले मेरा कुराहरू एकपछि अर्को गर्दै मन पराएको मलाई मन परेन। मलाई उसँग बिहा गर्नु थिएन, न त अफेयर नै चलाउनु थियो। दिदी भिनाजुको आग्रहमा म उस अघि देखिएकी थिएँ। उसले मेरो ठाडो बोलीमा आफ्नो मुस्कुराहटलाई सघन बनाउँदै भन्यो, अरू के के मन परे अर्को भेटमा भन्छु। किन अर्को भेटमा? आजै भन्नुहोस् न। मैले मन नपर्दी हुने चेष्टा गर्दै ठाडो बोलीमै भने, अर्को भेटमा आज के के मन पर्यो त्यो भन्छु नि, र तिमीलाई पनि चान्स दिन्छु मेरो के के कुरा मन पर्यो भन्ने।
मलाई त अर्को भेट नै चाहिन्न, आजै भनिदिउँ। अलिकति हाँस्दै भने, भन न त। हाइट राम्रो छ तपाईँको, कम्प्लेक्स पनि राम्रो छ, ह्यान्डसम स्मार्ट देखिनुहुन्छ, तर एउटा कुरा चाहिँ मन परेन, त्यो पनि सुनौ न। यही कि तपाईँलाई कुरा सुरु गर्न आउँदो रहेनछ। ऊ मजाले हाँस्यो। मैले पनि उसलाई साथ दिएँ हाँसेर। यस्तै यस्तै कुरा भए। फरासिलो मान्छे रहेछ। भन्नु नै पर्दा एकैछिन भए पनि नजानिदो पाराले मुड फ्रेस भएको थियो। अतीतको ह्याङओभर दिमागभरि नभइदिएको भए एक सेकेन्ड पनि विलम्ब नगरी यस भनिदिन्थे। कोही जतिसुकै सम्पन्न होस्, सफल होस्, आकर्षक होस्, अतीतको ठाउँ कसैले लिन सक्दैन। तत्कालै मैले कुनै जवाफ दिन सकिनँ। नो भनेर सिधै भनिहाल्न सकिनँ। त्यसैले सिधै नाइ भन्नुभन्दा दिदीलाई भनिदिए, सोच्न टाइम दिनुहोस्। आफैबाट भाग्न गएँ लन्डन त, तर कतिन्जेलसम्म, कहिलेसम्म लुक्न सकिन्थ्यो यसरी? एउटा निर्णय त आज नभए भोलि मैले गर्नै पर्थ्यो। यी सब कुरा मलाई थाहा नभएको होइन। म जबरजस्ती आयु लम्ब्याउन खोजिरहेको थिएँ खुसीहरूको। जसरी जीवनको झिनो आश देख्छन् क्यान्सर लागिसकेको रोगीले चुरोट छान्नुमा। एउटा अर्थहीन प्रयास, एउटा केटाकेटीपना। 2 हप्ताको लन्डन बसाएपछि मैले प्रौढ हुने खाँचो महसुस गरेँ। यो केटाकेटीपनालाई अब छोड्नै पर्थ्यो। विवेकले काम लिनै पर्थ्यो। कुनै न कुनै निर्णयमा पुग्नै पर्थ्यो। मोबाइल स्विच अन गरेँ। अतीतलाई फोन गरौँ या नगरौँ, मन घुमाउरो बाटोमा ड्राइभरको हातमा परेको स्टेरिङ जस्तो घुमिरह्यो। मन नियन्त्रण गर्ने प्रयास गरेँ, अनियन्त्रित उछिट्टियो। फेरि नियन्त्रण गर्ने प्रयास गरेँ, भाग्यो आफ्नो बसले नै नभ्याउने ठाउँमा। मनको रिमोट मसँग थिएन, कसरी चलोस् त आफ्नो नियन्त्रणमा। मुड अफ भए पनि मोबाइल स्विच अन गरेँ। अतीतलाई फोन लागेन। धेरै पटक प्रयास गर्दा पनि सम्पर्क हुन सकेन। सुस्मितालाई फोन गरेँ। फर्कने बेलामा उसँग मागेकी थिएँ नम्बर। चिन्यौ सुस्मिता? फोन लाग्न साथ उसलाई सोधेँ, साया दिदी? सुस्मिताले तुरुन्तै चिनिहाली अनि भनी, कहाँ हुनुहुन्छ आजकल? लन्डनबाट फर्किनुभयो? घरमा समेत जानकारी नदिई हिँडेको कुरा सुस्मिताले समेत थाहा पाइछ। म छक्क परेँ, लाज पनि लाग्यो। गोप्य रूपमा गर्छु भनेको काम हल्ला भएछ। कसरी थाहा पायो? मलाई सोध्न कर लाग्यो। सर र मैले मिलेर पत्ता लगाएका, उसले चञ्चल र आंशिक साङ्गीतिक लवजमा भनी, हामी दिदीको एक एक जानकारी राख्छौँ नि। मिलेर? मेरो मुखबाट यो एउटा शब्दको प्रश्न फुत्कियो। उनीहरू अब मिल्न पनि थालेछन्। अनि फेरि यो हामीको के अर्थ?
कहिलेबाट उनीहरू हामीमा रूपान्तरित भए? एकछिन त आरिस पनि लाग्यो। मेरो एउटा हराउनु उनीहरूका लागि बहाना भएछ एक आपसमा मिल्न। यो मिलाइमा के के भएको हुँदो हो? कस्तो किसिमको मिलाइ हो यो? सुस्मितालाई होइन, आफैलाई गरे यो प्रश्न। कस्तो छ अतीतको हालखबर सुस्मिता? मेरो अघिल्लो प्रश्नको उत्तर चुहुन नपाउँदै अर्को प्रश्न गरिहाले। ठिक छ दिदी, सुस्मिताले भनी। आजकाल त सर मसित एकदम राम्रोसित बोल्न थाल्नु भएको छ। हो र? आधा दबिएको आधा खुलेको आवाजमा सोधे। जे होस् राम्रै छ होइन? हो दिदी, सुस्मिता भन्छे। मलाई थाहा थिएन दिदी, सर मसित यति फरासिलो गरी बोल्नुहुन्छ भन्ने। मैले कहिल्यै चिताएकी नै थिइनँ उहाँ मसित यति नजिकिनुहुन्छ होला भनेर। म जाबो एउटा रिसेप्सनिस्टलाई पनि उहाँले स्थान दिनुभएको छ दिदी, म धन्य छु। म उसले सुनोस् भन्ने हिसाबले एउटा बनावटी हाँसो हाँसे। एउटा कुरा भन्छु, मान ल। यसो भन्दा म निकै दोसाँध भइरहेको थियो। भन्नुहोस् न दिदी। मैले तिमीलाई फोन गरेको कुरा गोप्य है। अदृश्य र अकल्पनीय विश्वास साथ भने। किन दिदी, के भो र त्यस्तो? उसले उल्टै प्रश्न गरे। त्यस्तो केही होइन सुस्मिता, मान न ल यति कुरा, अतीतले थाहा नपाओस्। सुस्मितालाई कबोल गराए, उसले मानी। फोन राखिसकेपछि आफूभित्र विकसित छटपटीको स्रोतका विषयमा स्पष्ट हुन खोजे। छटपटीहरू पहिल्यै थिए, नयाँ छटपटीहरू अझ थपिए। पुराना नयाँ, नयाँ पुराना, अघि पछि, पछि अघि, ठेलमठेल गर्दै आन्दोलित भए। लुछाचुँडी गर्न थाले, स्वस्थ मस्तिष्कलाई रुग्ण बनाउने होडमा। अब के? मन कुनै फर्मुला अनुसार चल्दैन, कुनै रुटिन अनुसार हिँड्दैन। जहाँ जुन विचारसँग छोइन्छ त्यहीँ अल्मलिन्छ। जुन विचार मनमा हुन्छ त्यसैको भइदिन्छ मन। सही गलतको कसीमा राखेर हेर्दैन। बडो चुतिया हुन्छ यो मन भन्ने चिज। सस्याना अपुष्ट कुराहरूलाई अनावश्यक महत्त्व दिएर पहाड चढाउनुको कुनै तुक थिएन। अतीत खुसी थियो, सुस्मिता झन खुसी थिए। म सुनिरहेको थिएँ सुस्मिताका आवाजमा अतीतको खुसी कसरी स्फटिक झैँ प्रत्यावर्तित भइरहेछ। म महसुस गरिरहेको थिएँ सुस्मिताका बाणीहरूबाट अतीतले जम्मा गरेका रङहरूको सन्तुष्टिको एउटा रहर लाग्दो इन्द्रेणी निश्रित भइरहेछ। आखिर रङ न हो, एउटाबाट अर्कोमा सर्न केले रोक्छ र? म 13 दिनसम्म हराउँदा पनि ऊ असररहित थियो, सुस्मितासँग नजिकिएको थियो। आखिर ऊ विकल्प तैनाथ गरेर बस्न सक्दो रहेछ। यही त फरक छ केटा मान्छे र केटी मान्छे बीच। केटी मान्छे आफ्नो घर परिवार, समाज सबै कुरा त्यागेर केटा मान्छेको आडमा आँखा चिम्लेर ढुक्क भएर आइपुग्छे। तर केटा मान्छे त्यो बुझ्दैन। केटी मान्छेको त्यो बलिदान, त्यो समर्पण, त्यो आसक्तिको सम्मान गर्न जान्दैनन्, चाहँदैनन् केटाहरू। उनीहरू तुरुन्तै विकल्प खोजिहाल्छन्, धैर्य गर्नै सक्दैनन्। एक हिसाबले सोचे, अतीतले मलाई सजिलो बनाइदियो। म भित्रको अन्तर्द्वन्द्वको सही निकास दिन उसको यो व्यवहारले मलाई सहयोग गर्यो। यो पनि चित्त बुझाउने कुरो न हो, एउटा आत्मरति। आखिर हार्नेले पनि गौरव गर्न पाउँछ। कोही हारिदिएन भने जित्ने कसले? फेसबुक खोले। ऊ च्याटमा आइरहन्थ्यो, बोलाइरहन्थ्यो। म उसको मेसेज देखे पनि जानी जानी ढिलो उत्तर दिने प्रयास गर्थे। उसलाई यो आभास दिलाउनलाई कि म उसलाई इग्नोर गरिरहेकी छु। उसका प्रश्नको उत्तर पनि थोरै शब्दमा दिन्थे। यी सब गरिरहँदा मलाई मजा आएको थिएन। म खुसी थिइनँ। च्याटमा उसको प्रत्येक म्यासेज पढ्दा र त्यसको उत्तर दिने उद्देश्यमूलक ढिला सुस्ती आफैलाई बाँधे जस्तो लाग्थ्यो। घरिघरि ठुलो अपराध गरिरहेकी छु यस्तो लाग्थ्यो। ऊ बारम्बार सोधिरहन्थ्यो, साया किन यस्तो? के उत्तर दिने? के भनौँ? कसरी उसको चित्त बुझाउँ? आफैलाई चित्त बुझाउन सक्दिनँ, उसको चित्त कसरी बुझाउनु? रिसले भित्रभित्रै मुरमुरिएकी थिएँ। एकैछिनमा लाग्यो च्याट मार्फतै भए पनि विस्फोट भएर आफूभित्रको क्रोधाग्नि सेलाउँ। अतीत र सुस्मिता मेरो दिमागलाई रिङ्गटा लगाउन्जेल फनफनी घुमिरहन्थे। दुवैजना मानव मेरो निरीहतामा थपडी मारिरहेछन्। एकपटक अतीतलाई भनेकी पनि थिएँ, मेरो अनुपस्थितिमा सुस्मिताले काम चलाऊ। लाग्यो त्यो जोकलाई उसले सिरियसली लिएछ। अतीतसँग कुनै मौखिक संवाद भइरहेको थिएन, तर सुस्मितासितको संवादमा कमसेकम उसको शब्द प्रवाहको शैली आदिले अतीतको करतुत र नियतलाई राम्ररी छामिसकेकी थिएँ। मलाई थाहा थिएन मैले के गर्नुपर्छ। त्यति बेला जे ठिक लाग्यो त्यही गरे। ऊ बारम्बार कारण सोध्थ्यो। मलाई केही कारण दिन मन लाग्दैन, बस विचलित थिएँ, अकारण या केही कारणसहित। आफैभित्रको अन्तर्ध्वनि सुन्न मन लागेन। मलाई फेसबुक नै आतङ्क जस्तो लाग्न थाल्यो। झन् त्यहाँ आउने अतीतको प्रत्येक म्यासेजको आवाजले आङ सिरिङ्ग हुन थाल्यो। मसँग कुनै स्पष्टीकरण थिएन, भए पनि मलाई अतीतसँग बहस गर्नु थिएन। यसो भनेर म जोगिन वा भाग्न खोजेकी होइन, न आफूलाई माथि पार्न खोजेकी नै हुँ। मलाई अतीतसँग आँखा जुधाउनु थिएन। मलाई फेसबुकमा अनलाइन बस्नु कठघरामा उभिएको अपराधी झैँ महसुस भइरहन्थ्यो, या सर्वाङ्ग नाङ्गै कुनै सार्वजनिक स्थानमा उभिरहेकी छु जस्तो लागिरहन्थ्यो। त्यो एक दिन मैले आफ्नो मुटु भन्ने चिज झिकेर मिल्काएँ र उसको बारम्बारको प्रश्नमा भने, प्रयास गर, एक दुई दिन न हो, बानी पर्छौ। त्यसपछि लगआउट मात्र गरिन, फेसबुक नै पुरै डिएक्टिभेट गरिदिएँ। मोबाइल पनि स्विच अफ गरेर थन्क्याइदिएँ। पहाड जस्तै चुलिएर झर्यो एउटा सम्बन्ध पहिरो सरी। पहिरो घन्टी बजाएर आउँदैन, सूचना दिएर आउँदैन, आउँछ एक्कासी, सोहोर पटार लैजान्छ। वर्षौंदेखिका संरचनाहरूलाई गर्ल्याम गुर्लुम्म क्षणभरमै सोत्तर पारिदिन्छ। यस्तै भयो हाम्रो सम्बन्ध पनि, पहिरै जस्तो सोत्तर। मनलाई चित्त बुझाउन सकिन, जतिखेर पनि बरफ चाहिँ जमेर बस्न सकिन। मोबाइल अन गरे, अतीतलाई फोन लगाएँ। उसको फोन स्विच अफ थियो, मेरो मुड जस्तै। अनि सुस्मितालाई गरे, कहाँ छ अतीत सुस्मिता? किन उसको फोन स्विच अफ? सोधे। फोन हरायो रे, सुस्मिताले भनी। कस्तो छ उसलाई? एकदम खुसी हुनुहुन्छ दिदी, सुस्मिता जवाफ दिए। थाहा छ दिदी, हिजो हामी धनगढी बजार घुम्यौँ। कसरी थाहा होस् तिमीहरू कहाँ कहाँ घुम्छौ, के के गर्छौ? आँट हुँदैन यसो भन्नलाई। ए, यति भनिसकेर अर्को पटक फोन गर्ने बाचा गर्दै कुरा टुङ्ग्याए। सोध्न मन थुप्रै कुरा थिए, तर सुस्मिताको खुसीले पोल्थ्यो, अतीतको खुसीले पोल्थ्यो। कति स्वार्थी मन मेरो, अर्काको खुसीले पोल्ने। एक दिन सुस्मिता आफैले फोन गरी भन्छे, दिदी आज हामी टिकापुर पार्क गयौँ। अर्को दिन खिसीको स्वरमा आफै फोन गरेर सोधे, आज कहाँ गयो सुस्मिता? दोधारा चाँदनी। मानौ मेरो यही प्रश्न कुरेर बसेझै गरी उसले उत्तर फर्काई। मन झन अशान्त भयो, झन पोल्न थाल्यो। यसपालि अतीत दशैंमा घर गएन सुस्मिता? मैले सोधेँ। खै, अफिसको जरुरी काम परेकाले बस्नै पर्ने भयो रे, सायद दशैंपछि जानुहुन्छ होला। कसले पकाएर खुवाउँछ त उसलाई त्यहाँ? सोधेँ। मैले नै खुवाइरहेकी छु दिदी। अतीतलाई खाना खान समस्या थिएन, तर मलाई समस्या भयो उसले खाना खान पाएकोमा। यो कुराले पनि म झन अशान्त भएँ। यी सब कुरालाई म सोझो अर्थमा बुझ्दिनथेँ, बुझ्न चाहन्नथेँ। सोझ्यौँ अब त भन्थेँ। मन गलत विचारको खाल्डैमा गएर जोतिन्थ्यो। किन किन त्यही खाल्टोमा जोतिनु प्रिय लाग्थ्यो, त्यसैमा रमाउँथे, त्यो नै सही लाग्थ्यो, त्यसैमा आफ्नो जित भएको आभास हुन्थ्यो। निष्पट्ट भएकी थिएँ। एक दिन त खप्नै नसक्ने गरी सुस्मितालाई फोन गरेर भने, सुस्मिता, मैले जे जे सोधे पनि सही जवाब दिन्छौ? आजसम्म कुन कुन कुराको गलत जवाब दिएकी छु र दिदी? सुस्मिताले प्रति प्रश्न गरी। मैले त्यसो भनेकी होइन सुस्मिता, मैले भने, आज चाहिँ विशेष सत्य जवाब देऊ है। सोध्नुहोस् न दिदी। अतीतसँग तिम्रो कस्तो सम्बन्ध चलिरहेको छ? यो कस्तो प्रश्न दिदी? नढाँटी भन, उसँग शारीरिक केही भएको छ? दिदी प्रश्नवाचक सम्बोधनलाई अघि सारेर भनी, किन यस्तो प्रश्न गर्नुभयो? फ्र्याङ्कली भन सुस्मिता, मैले भने, छ कि छैन? मनमा केही नराखी भन। एउटा सन्नाटा मात्र आयो जवाफमा। फेरि सोधे, आवाजको फ्रिक्वेन्सी बढाउँदै, भन सुस्मिता, नत्र तिम्रो मौनताको अर्थ म आफै हिसाबमा बुझ्छु। छ दिदी। सुस्मिताको आवाज निकै डराएको थियो। त्यसो भनिरहँदा ऊ थरथर काँपिरहेकी हुँदियो। मेरा पनि त्यस क्षण हातगोडा ललाकलुलुक भए। पेटभित्र रोटेपिङ नै घुमे जस्तो फिल भयो। सायद मेरा शरीरका अङ्गहरू यो सब सुन्न तयार थिएनन्। तर सरलाई मात्र दोष नदिनुस् दिदी, सुस्मिताले डराएकै आवाजमा भनी। तिमीले सत्य बोल्यौ, यो नै सबभन्दा ठुलो कुरा हो। दोष त मेरो आफ्नै हो सुस्मिता। यति भनिसकेर फोन डिस्कनेक्ट गरे। एकैसाथ सयौं थप्पड खाएको फिल भयो। रुमभित्र जाडो थिएन, तर सिरेटोले पुरै शरीर हाने जस्तो महसुस गरे। मध्यरातमा कुनै निर्जन टापुमा एक्लै फ्याँकिएकी छु यस्तो लाग्यो। चिच्याउँदा पनि कसैले सुन्दैन, कतै केही देखिन्न, सबतिर कालो। त्यस दिन भने साँच्चै म हारे, फेल भएँ। एकैसाथ जीवनभरको भाग पुग्ने गरी पछारिएँ। लाग्यो सयौं हजारौं बल्याङ एकैसाथ खाइरहेछु। रोपेको त विश्वास नै थिएँ, तर फल्यो विश्वासघात। लाग्यो सबैजना मलाई खुच्चिङ गर्दै थपडी बजाइरहेछन्। साँच्ची भन्ने हो भने मलाई त्यस दिन रुन पनि मन लागेन। रुने अवस्था त धेरै सामान्य स्थिति पो हो त। कमसेकम पीडा निकास गर्ने क्षमता त छ मान्छेमा। तर जब रुन पनि नसक्ने स्थितिमा मान्छे पुग्छ, ऊ दुखी भन्दा पनि बढ्ता केही छ। सायद म यही स्थितिमा पुगेकी हुँदी हुँ। अतीतलाई जीवन साथी भन्न पनि ओठ चल्दैनथ्यो, मन अघि सर्दैनथ्यो। उसलाई बुझ्न सकिनछु। जीवनभरि उसलाई बुझ्न खोज्दा खोज्दै हराएछु आफ्नै परिचय। कहाँ हराएँ म? कहाँ खोजु आफैलाई? म आफ्नो सत्य र स्वाभाविकताबाट क्रमशः चुडिँदै गइरहेको थिएँ। ठुलो तरुबाट जसरी झर्छन् सुन्दर फूलहरू, म आफ्नो परिचयबाट थोते हुँदै गइरहेकी थिएँ। अतीतले दिन्छ कि भन्ने थियो आजीवन सुरक्षित मेरा निम्ति एकलौटी प्रेम, तर दियो कहाली लाग्दा दिन कल्पनातीत पीडा, जीवन विमुख कामना। तत्कालै लाग्थ्यो कुनै भिरबाट हाम फालिदिउँ र कसैले मेरो लाससम्म नभेटाओस्। सारा इन्द्रिय, सारा चेतना मसँग नरहोस्। पृथ्वीमा ठुलो विस्फोट होस् र सारा प्राणीहरूको सर्वनाश होस् र विस्फोट होस् सम्पूर्ण चराचर जगतमा विद्यमान पीडाहरूको। मलाई मेरो जीवन यति कुत्सित कहिल्यै लागेन, कहिल्यै यो स्तरको हीनता लिएर हिँडिन। कहिले लाग्थ्यो व्यस्त सडकको बीचमा लम्पसार सुतिदिउँ र आवत जावत गर्ने सम्पूर्ण गाडीहरू मेरो छातीमाथिबाट कुदुन्। म विभत्स लासमा परिणत हौँ। ढल्दै उठ्दै गर्ने जीवनको लामो यात्राको क्रममा एउटा आधार स्तम्भ थियो अतीत। खोइ त्यो आधार स्तम्भ? म त उठ्नै नसक्ने गरी पछारिएकी थिएँ। हिउँदोन्मुख तरु झैँ पातविहीन हुँदै थिएँ, एकदमै शुष्क र नाङ्गी। तर ती तरुहरूसित तुलना गर्नु पनि अपमान लाग्थ्यो, कमसेकम आफ्नै लागि। तिनीहरूमा एउटा प्राकृतिक आशा त रहन्छ कि वसन्त ऋतुले तिनीहरूसित बेइमानी गर्ने छैन। मसित केहीको आशा थिएन। प्रत्येक पटक उठ्ने प्रयास गर्दै अहिलेकी मलाई मेरो विगतको मसँग परस्पर गराउन खोज्थे, तर त्यो ठ्याप्पै मिल्दैनथ्यो। कहाँबाट आयो यत्रो परिवर्तन? यति फरक भइसकेछु आफ्नो परिचयबाट। कहिलेकाहीँ आफ्नो परिचय राति गहिरो निन्द्राबाट बिउजेको लामो समयसम्म आफै पाउन सक्दिनथे। अझ विशेष त्यस्तो बेला जुन रात म मेरो अतीतसित नित्रुक्क भएकी हुन्थेँ। यथास्थितिमा सजिलै अवतरण हुनै सक्दिनथे। रक्सीको ह्याङओभर झैँ मसित लामो समयसम्म आलिङ्गन गरिरहन्थ्यो त्यो अतीतको मात। मेरो पुरानो परिचयको मात मेरो सिङ्गो अस्तित्वबाट भाग्दिन भन्थ्यो। तर हाय, म त्यो परिचयको लायक नै कहाँ रहेर? म त्यो साया रहिन। कहाँ हराएँ म? कसले भेट्टाइदिन्छ र ल्याएर दिन्छ हराएकी मलाई मेरै सामुन्ने? एकदमै आवेशमा आएर विनिता दिदीलाई फोन गरेँ र भने, दिदी कुरा अगाडि बढाउनुहोस् तपाईँले देखाएको सुजनसँग। ल्यापटप खोले, बाबालाई मेल गर्न मन लाग्यो। टाइप गरेँ, कङ्ग्राट्स बाबा। प्रेम र परिवार रोज्ने कैयौँ दिनको युद्धमा आज म हजुरको पक्षमा खडा हुन सफल भएकी छु। अतीत मेरा लागि अब एउटा नमिठो अतीत भयो। अब जीवनको कुनै मोडमा विवश हुने छैन। कमसेकम आफ्नो परिवारको विकल्पमा कसैलाई, कमसेकम हजुरले अनिच्छा गरेको व्यक्तिलाई उभ्याउन्न। सबभन्दा पहिला जन्मिँदा हजुरकी छोरी भएर जन्मिएकी थिएँ। आज पनि हजुरकी छोरी नै छु। अब कर्म पनि हजुरले नै तोके बमोजिम अपनाउने छु। म हजुरबाट अलग छैन। केही समयसम्म बहकिएकी थिएँ, डरलाग्दो हुरीमा थिएँ। यस्तो उमेर सबैको आउँछ। जीवनमा एकपटक जो पनि बहकिन्छ। आशा छ यसलाई मेरो उमेरको दोष ठानी माफी दिनुहुनेछ। इमेल सेन्ड गरे। भोलिपल्टै बाबाको जवाफ आयो, ठिक छ छोरी, अब मन धेरै नडुलाऊ। विनिताले ल्याएको कुरा मलाई धेरै ठिक लागेको छ, राम्ररी बुझ्नु।
भोलिपल्टै विनिता दिदीले फोन गरिन्। भनिन्, सुजन ओस्लो आउँदैछ, एक दुई पटक तिमीहरू पनि भेट, अझै बुझ, कुनै हतार छैन साया। मुटु धेरै नै ढकढक गर्न लाग्यो सुजन आउँदैछ भन्ने सुनेर। म पुरै बेचैन थिएँ, निद्रा पर्नै छाड्यो। आवेशमा आएर निर्णय त गरेँ, तर त्यो निर्णय मेरो भविष्यका लागि कतिको लाभदायक हुन्छ। मेरो यो सब हालत मारालाले नजिकबाट निहालिरहेकी थिए। यता धेरै दिन भएको थियो नपिएको। त्यस दिन मारालाले अफर गरे, आऊ साया आज पियौँ। मलाई भने किन किन पिउन मन पनि भएन। भने मन धेरै दुखेको बेला पिउने मन पनि हुँदो रहेनछ माराला। हो त, रुन मन हुनु, पिउन मन हुनु भनेको त सामान्य नै स्थिति हो। मैले यी स्थितिहरूलाई पार गरिसकेकी थिएँ। बिहिबारको दिन थियो। म र माराला कलेजबाट फर्कँदै थियौँ। फोन बज्यो। सुजनले गरेको रहेछ। ऊ ओस्लोमा भएको खबर थाहा पाएर एकपटक आङ सिरिङ्ग भो मेरो। ओठ तालु सुके, हात खुट्टा गरौँ भए, मुटु बौलायो, भित्रैदेखि अमिलिएर आयो। कतै मलाई तुरुन्त बिहा गरेर नलगिदियोस्। केटाकेटी जस्तै डराएँ एकपटक। त्यस्तो डराउनु पर्ने केही थिएन, सबै थाहा छ। तर पनि त्यो डर अरूसँग होइन, आफैसँग थियो। कतै ती गुज्रिरहेका परिस्थितिहरूको खिचातानीमा आफै नपरू। डराई डराई भए पनि उसित कुरा गरिरहेँ। निकै बेर कुरा भइसकेपछि उसले भन्यो, फोनमै मात्र सीमित हुने विचार छ कि प्रत्यक्ष कुराकानी गर्ने अवसर पनि पाइन्छ? कहाँ हुनुहुन्छ सोध्नु थियो, सोधेँ। क्याफे फेडेरा आउन सक्छौ? स्टिम क्याफे बार भए मलाई सजिलो हुन्थ्यो। कहाँ छ त्यो? मैले लोकेसन बताइदिएँ। करिब 1 घन्टाको समय थियो। मारालालाई बिदा दिएर गएँ स्टिम क्याफे बार। सुजनसित भेट्न जाने बेलामा मन व्यस्त ट्राफिक सहर झैँ अस्तव्यस्त लाग्यो। हे भगवान, यो सुजनसित मेरो प्रेम नहोस्। म उसलाई प्रेम गर्न चाहन्न। उसै पनि हरेक पल्ट कोही अर्कैसँग अफेयर चलाउने बारे सोच्दा पनि अतीतका याद आएर भाँजिहाल्छन्। लाग्छ जीवनभर कसैसँग प्रेम गर्ने हैसियत मसँग छैन। आफूभित्रको सबै प्रेम उसैका लागि खन्याएर रित्याएछु, अलिकति बिउ समेत नराखी। सुजन मलाई मोहक हाँसोले स्वागत गरिरहेको थियो। खैरो सुट लगाएको थियो। 5 फिट परबाटै शरीरबाट आएको अत्तर मगमगाइरहेको थियो। टेबलमा रहिरहेको क्यापेचिनोको गन्धलाई समेत बिर्साउँदै उसको हाँसोले म भित्रको डरको आयतनलाई स्वात्तै घटाइदियो। म क्षणभरमै सहज मनोभावमा आएँ।
ओस्लो आउनुको प्रायोजन? सुरुमै उसलाई यो सोधे। यद्यपि यो सुरुमै सोधिने स्तरको प्रश्न थिएन। तिमीलाई भेट्न। उसले केही नसोची ओठैबाट जवाफ फर्काइहाल्यो। यति छोटो समयमै यति धेरै प्रगति? वेटर मबाट एउटा मेक्सिक्यानोको अर्डर लिएर गइसकेपछि भने, what Pragati? I mean कुरा सुरु गर्न जान्ने हुनुभएछ। उसले स्टिम क्याफेबारे पुरै थर्कायो हाँसेर। सब मान्छेले हामीतिर हेरे। मलाई लाज लाग्यो। अतीतलाई भए थर्काएर नहाँस्न भन्थे। त्यहाँ चुपचाप झेल्नु बाहेक केही विकल्प थिएन। उसको हाँसो कम भइसकेपछि भने, साँच्ची नभन्ने यहाँ आउनुको प्रयोजन? तिमीलाई भेट्न आएको नि। क्यापेचिनो मुखमा लग्दै बोल्यो। कपले उसको मुख आधा छोपिएको थियो। मुख चलेको देखिन लाग्यो आँखैले बोलिरहेछ। मलाई इम्प्रेस गर्न भन्नुभएको? लौ, उसले आफ्नो भोइसलाई अलिक चञ्चल बनाउँदै भन्यो, तिमीलाई इम्प्रेस गरिराख्नुपर्छ र? किन? I think you are already impressed. Chanchal voice यथावत थियो। मलाई उसका कुराले नजानिदो पाराले कुतकुत्याएको थियो। यस्तो भ्रम चाहिँ कहिलेबाट? प्रमाण दिउँ? मेरा आँखामा आँखा जुधाउँदै भन्यो। म भने अन्यत्रै आँखा डुलाइरहेकी थिएँ। कसरी? सुनेको कतै केटीहरू इम्प्रेस्ड हुँदा लाज मान्छन् रे। अहिले तिमी लजाएको देखेर चाल पाएँ। मतिर जिउ र टाउको अगाडि बढाउँदै केही गोप्य कुरा गर्न लागे झैँ गरेर भन्यो। मलाई झनै लाज लाग्यो। कुरा छल्न खोजे, अनि यहाँ कहिलेसम्म हो बसाई? जहिलेसम्म तिमी बस भन्छौ, उसले भन्यो। यो चाहिँ इम्प्रेस गर्न भन्या होइन। I mean जहिलेसम्म तिमी मेरा लागि समय दिन सक्छौ। बसाई तपाईँको अनि समय चाहिँ मेरो। तिम्रो समय नभए मेरो बसाइको के अर्थ? यतिका दिन के अर्थले बस्नुभयो? अर्थको अर्थले। बिजनेसम्यान पर्नुभयो, बिना कुनै काम त के आउनुहुन्थ्यो र? कन्फरेन्स थियो साया, नआए पनि काम चल्थ्यो। शरीर सोझ्याउँदै कम्फर्टली आवाजमा भन्यो। तर ओस्लोको नाउँ सुन्ने बित्तिकै मन एकदमै उत्ताउलियो। किन भनेर सोध्दिन, थाहा थियो किन सोध्नु र। सोधे पनि भन्दिनथे। त्यस्तो किन? मनलाई पुरै नङ्ग्याउनु पनि हुन्न, अलिअलि गोपनीयता त चाहियो नि। तर त्यो गोपनीयताबारे मलाई थाहा छ भने होस् न, थाहा भएकै राम्रो। केही सेकेन्डको पजपछि उसले नै निरन्तरता दियो, मलाई ओस्लो घुमाउँदिनौ? ओस्लोमा घुम्न लायक त्यस्तो केही छैन भने। त्यो भिजिल्यान्ड पार्क, त्यही एकर बिग्री, त्यही सोन्सभ्यान लेक, ती घुमिसक्नुभयो होला। कहाँ घुमाउँछौ त उसो भए? पल्पिट रक ट्रेक जानुभएको छ? अह। त्यहाँ जाउँला, मैले भने।
टेबलमा मेरो म्याक्सिक्यानो आइपुग्यो। म र सुजन भोलिपल्ट पल्पिट रक ट्रेकिङका लागि निस्कियौँ। ओस्लोबाट स्टेभेङ्गर सेन्टरसम्म ट्रेनमा र त्यहाँबाट फेरि चढेर गयौँ। स्टेभेङ्गरसम्म केही बोल्न नपाएको भए पनि त्यहाँबाट उता सुजन मसँग निकै बोल्न थाल्यो। भन्यो, थाहा छ साया, 3वटा ब्रेकअप खेपिसकेपछि म चाहन्थे अब जीवनमा प्रेम कहिल्यै नगरौँ, त्यसैले एरेन्ज म्यारिजमा फोकस्ड भएको हुँ। म उत्सुकतापूर्वक उसका कुरा सुनिरहेँ। प्रेम कस्तो हुन्छ, आखिर त्यसको अनुभव गरिहाले। विवाह कस्तो हुन्छ, त्यसको अनुभव एरेन्ज म्यारिजबाट सजिलै भइहाल्छ। प्रेम र विवाहको अनुभव भइसकेपछि प्रेम विवाहको अनुभव भएछ र भइहाल्यो नि। मुस्कुराउँदै भने, प्रेम विवाहको अनुभव पनि लिए भइहाल्यो नि। ठाउँ ठाउँमा टापुहरू आउँथे, साना ठुला, ठुला साना। समुद्र पुरै एक्लास र बिरानो हुन पाइरहेको थिएन। छेउमा सुजन, अरू प्यासेन्जर पनि थिए। समिता श्रेष्ठ मेरो पहिलो गर्लफ्रेन्ड। रक्सी लागेको मान्छे झैँ सुजन आफूलाई उधिनेर मेरा अघिल्तिर छर्न थाल्यो। ब्याचलर्स पढ्दा पढ्दै लभ पर्यो। हामी दुवैलाई एक आपसका मन नपर्ने एउटा एउटा कुरा थिए। एकछिन लामो सास लियो अनि भन्यो, ऊ मैले चुरोट खाएको देखिसहन्न थिए। उसले मलाई भन्दा पनि आफ्नो करियरलाई प्रायोरिटी दिएको मन पर्दैनथ्यो। तर पनि उसलाई मन नपर्ने काम किन गर्नु? चुरोट मैले छोडिदिएँ। बदलामा उसले मलाई छाडिदिए। छोटो समय मसँग घनिष्ठ भई अनि साइबेरियाबाट जाडो छल्न आएको चरा जस्तै आफ्नो याम फेरिन साथ भुर्र उडेर बेपत्ता भई। म हेरेको हेरै भएँ। मेरो दृष्टिले देखि भ्याउने संसार र मस्तिष्कले सोच्न सक्ने कुनै कुनोमा ऊ फेला परिन। अहिले फ्लोरिडामा दुई बच्चाकी आमा र 1 क्विन्टलको शरीरसहित फेसबुकमा उसको फोटो देखेको थिएँ। सुजन मैले खालि सुनिदियोस् भन्ने मात्र सोचिरहेको थियो झैँ लाग्यो। कुनै प्रतिक्रियाको अपेक्षा मबाट गरिरहेको थिएन। दोस्रो केटी थिए झापातिरकी बाहुनी। मलाई उसको एउटा गुण सबभन्दा मन परेको थियो। ऊ करियर कन्सियस थिएन। खुब माया गर्थे मलाई। अलिक परम्परागत प्रेमिका थिए। उसले बोल्ने संवाद पनि परम्परागत नै हुन्थ्यो। भन्थे, म जुनी जुनीसम्म तपाईँकी मात्र हुँ, अरू कसैकी हुनभन्दा अगाडि मेरो काल आओस्। मोरी प्रेम गर्ने बेलामा आँखै देखिन, ठुल्ठुला कुरा गरी। सपनाको घर, 2 बेडरुम, 2 बच्चा, 2 गाडी, के के हो के के भयो के लास्टमा। मेरो सिङ्गल सगल्ती र स्वस्थ मुटुलाई चाहिँ बरु 2 फ्याक बनाएर गई, उसैको बाउले छानेको बाहुनसँग। यो प्रेम भन्ने चिज पनि अजीब छ साया। जोसँग जात मिल्थ्यो उसँग मन मिलेन, जोसँग मन मिल्यो उसँग जात मिलेन। मलाई उसका प्रेम प्रसङ्ग रुचिकर लागिरहेका थिए।
तेस्रो प्रेम प्रसङ्ग उसले पल्पिट रक चढ्ने उकालोमा सुनायो। सास फुलेर सुवा सुवा भइरहेको थियो। तेस्रो ब्रेकअप भएको त 2 वर्ष मात्र भयो। म भर्खर लन्डन आएको थिएँ। नेपालबाट मास्टर्स पढ्न आएकी केटी थिए। भर्खर ब्रेकअप भएको बताउँथे, तर पनि ब्रेकअप भए जस्तो देखिन्नथे, खुसी देखिन्थे। यस्तो लाग्थ्यो भर्खर प्रेममा छेउ, एकदमै बिन्दास। भन्थे पास्टमा बाँच्नुहुन्न। त्यसैले के कसरी ब्रेकअप भयो उसको केही सोधिन। त्यति बेला मेरो पिआर आइसकेको थिएन। ऊ सधैँ सोध्थे, तिम्रो पिआर कहिले आउँछ? म केही महिना लाग्ने जवाब दिन्थे। हामी चरम रोमान्समा थियौँ। ऊ इक्जाम छ भनेर 2-4 हप्ता हराई। मैले पनि इक्जाम भएको मान्छेलाई डिस्टर्ब गर्न चाहिनँ। भेटिँदा एकैचोटि आफ्नै बिहेका कार्ड मेरो हातमा थमाई। कार्डको पुछारमा कालो मसीले लेखेकी थिए, I am sorry Sujan. उसलाई सक्दो कन्भिन्स गर्ने प्रयास गरेँ। बिहेको दिनमा पनि कतै भाग्न मान्छे कि भनेर अन्तिम समयसम्म लागि परी गरे। रोएँ, कराएँ, भिख मागे, तर अह, उसको मन पग्लेन। कसैलाई चाहिने भन्दा ज्यादा भाउ दिनु भनेको आफ्नो भ्यालु घटाउनु हो। यो कुरो मैले बुझिनँ। यति तुच्छ भएर आफ्नो प्रेमको भिख कसैसँग मागेको थिइनँ। यो मन पनि साला कस्तो, फुटेका आँखाले पनि देख्न नसक्नेलाई नै आँखा फुटुन्जेल हेर्न मन लागिरहने। पछि थाहा भयो उसले मान्छेसँग होइन, कुनै पिआरसँगै बिहे गरिछे। त्यति मात्र होइन, बिहे गरेको 6 महिनामा डिभोर्स पनि गरिछ। त्यसपछि मसँग फेरि नजिकिने प्रयास गर्दै थिए। मेरो पिआर पनि आइसकेको थियो। मैले पुरै इग्नोर गरेँ। केही समयपछि आफै बेपत्ता भई। मैले चासो राख्न पनि छाडेँ। प्रेम जब पछ्याए तब टाढा भाग्यो, जब भाग्न खोजे तब झन पछ्याउँदै आइपुग्यो। बुझेर नबुझिने जात प्रेमको। हामी चुचुरोमा पुगिसकेका थियौँ। फर्केर आएको बाटो हेरेँ, त्यो निकै तल परिसकेछ। म मस्तिष्कमा सुजनका प्रेम कथा र तिनका महिला पात्रको अनुहारका अस्पष्ट आकृति कोर्ने प्रयास गरिरहेको थिएँ। उसले अरू पनि थुप्रै कुरा सेयर गर्यो मसँग। घर, परिवार, बिजनेस अनि योजना। ऊ त्यस किसिमले खुलेर ममाथि एक किसिमको प्रभाव कायम गर्दथ्यो। ऊ धेरै महान लाग्यो। आफ्नो बारे त्यत्रो बताउँदा पनि उसले मेरो बारे केही जान्न चाहेन। यसले गर्दा ममा स्वतःस्फूर्त दबाव सिर्जना भएको थियो। जीवनमा एकैजनालाई प्रेम गरियो, बताउँ कि नबताउँ? घरिघरि लाग्थ्यो उसले तीन तीनवटा अफेयर सार्वजनिक गर्दा म जाबो एउटा गर्न किन डराइरहेछु? तर फेरि सोचाइ तत्कालै मोडियो। अतीत र मेरो सम्बन्धलाई अफेयरमा मात्र सीमित राख्नु कदाचित आफ्नै प्रेमको उपहास हुनेछ। अतीतले जेसुकै हिसाबमा लिएको होस्, मैले त आफ्नो हिसाबको निष्ठा कायम राखेकी थिएँ। त्यसैले सुजनसँग खुल्न सकिनँ, अतीतको असम्म उच्चारण गर्न सकिनँ। त्यसो त अतीतको बेइमानीको आडलाई सुजनसम्म जाने ऊर्जाका रूपमा लिएकी थिएँ। मलाई थाहा छ सुजन मेरा लागि एउटा तितो औषधि थियो। अतीतले दिएको घाउ निको पार्न मैले त्यो औषधि नखाई हुन्न थियो। मैले आँखा चिम्लेरै भए पनि, नाक थुनेरै भए पनि, भमिट रोक्ने प्रयास गर्दै भए पनि त्यो औषधि खानु थियो। पल्पिट रकको यात्रा रमाइलै भयो। थाहा छैन सुजन असल पति साबित हुन्छ या हुँदैन, तर ऊ असल साथी भने साबित भइसकेको थियो। फर्कँदा हामी क्याफेमा थियौँ। मैले बडो भावुक हुँदै उसलाई भने, थाहा छैन सुजन, हाम्रो सम्बन्धले कुन मोड लिनेछ, तर एउटा कुरा भने मान्नुहुन्छ? भो, भन्नु पर्दैन, उसले मलाई टड्कारो हेर्दै भन्यो। मेरा भ्रिकुटी खुम्चिए। आँखाभरि प्रश्न सोहोरेर उसलाई हेरे। तिमीले केही नभनी नै मानिदिए। सायद मेरो अनुहार खुम्चिएको धेरै बेर हेर्न सकेन। तुरुन्त भनिहाल्यो अनि मुस्कुरायो। म उज्यालिएँ। ल अब भन, तर एडभान्समै मानिदियो भनेर अप्ठ्यारोमा पार्ने काम चाहिँ नगर। पार्दिन, मैले भने। यदि केही गरी हाम्रो सम्बन्ध अगाडि बढ्न सकेन भने के सधैँ हामी साथी भइरहन सक्छौँ? कुरा यसो पो, आफ्नो मुस्कुराहटलाई अलिक कम गर्दै भन्यो, एउटा कुरा भन्नु है म्याडम, सुजन साथी बनाउन मात्रै जान्दछ, छोड्न जान्दैन। बरु सुजनलाई छाडेर जानेहरूको भिड जम्मा गर्ने हो भने एउटा सानोतिनो पल्टन तयार हुन्छ। ऊ ओस्लोबाट फिर्ने दिनमा मैले मनमा नै एउटा धारणा बनाइसकेकी थिएँ। अब आँखा चिम्लेर नै डिसिजन दिन्छु र यस भन्छु, यो भन्दा राम्रो मान्छे कहाँ भेट्नु जीवन बिताउन। उसले मलाई आधा उधी जितिसकेको थियो। सुजन नर्वेबाट फिर्ने दिन उसलाई छाड्न एयरपोर्टसम्म गएँ। के डिसिजन लिएर जाउँ साया? एयरपोर्टमा छुट्टिने बेलामा उसले मलाई अप्ठ्यारोमा पार्यो। आँखा चिम्लेर यस भन्छु भन्ने धारणा बनाइसकेको भए पनि मुखबाट यस्तो फुत्कियो, अलिकति समय दिनुहुन्छ? अतीतले जतिसुकै बेइमानी गरेको होस्, उसलाई सजिलै मनबाट फाल्न कहाँ सकिँदो रहेछ। न कसैसँग जानी जानी मन साट्न सकिन्छ, न कसैलाई जानी जानी मनबाट फाल्न सकिँदो रहेछ। मन भन्नु मात्र आफ्नो, नियन्त्रण अर्कै थोकले गर्दो रहेछ। त्यसैले त अवचेतनभित्र अतीतको प्रेमले मेरा सम्भावित संवादमाथि नियन्त्रण गर्यो। मेरो प्रश्नवाचक याचनाको प्रतिक्रियामा उसले मेरो दाहिने हात तान्यो अनि आफ्नो मुठी कसिएको दाहिने हात मेरो हातमा राखिदियो। के दिन लागेको म अचम्मित भइरहेँ, तर उसको मुठी फुक्दा थियो फुस्सा। मुठी फुकाइसकेपछि उसले इत्तरिँदै भन्यो, ल दिएँ। यस्ता क्रियाकलाप गरिरहँदा सुजन अतीत जस्तै लाग्थ्यो। जाने बेलामा फेरि भन्यो, मैले दिएको समयबाट सही निर्णय निस्क्यो। All the best. सुजनलाई बिदा गरेर फर्केको रात साह्रै नराम्रो सपना देखेँ। अतीत रगत छाड्दै मेरै अगाडि पुर्लुक्कै ढलेको थियो। म उसको ढलेको शरीर अघिल्तिर टुक्रुक्क बसेर हेल्प हेल्प भन्न खोज्दै थिएँ, तर मेरो मुखबाट केही ध्वनि निस्कन सकिरहेको थिएन। खालि मुख हल्लिन्थ्यो आवाज बिना। अतीत छटपटाइरहेको थियो, भर्खर रेटिएको भाले झैँ। ऊ रगत छाद्दो थियो। मलाई पनि त्यति नै बेला सास फेर्न गाह्रो भयो। शरीर कुनै बन्धनमा जकडिए जस्तो लाग्यो। आफ्नै खुट्टा फाले। बिउजिँदा छातीमा हात राखेकी रहेछु। मथेङ्गल नराम्ररी हल्लिए जस्तो भयो। उठेर 3 घुँडको पानी खाएँ। धेरै सोच्न मन लागेन, केही विश्लेषण गर्न मन भएन। एकैचोटि अतीतलाई फोन लगाएँ, तर उसको फोन स्विच अफ थियो। कहिल्यै फेसबुक एक्टिभेट गर्दिन भनेर डिएक्टिभेट गरेकी थिएँ, तर त्यस दिन थाम्न सकिनँ। कम्तीमा उसको फेसबुक प्रोफाइल, वाल आदि हेरेर भए पनि उसको अवस्थाबारे केही थाहा पाउनेछु। खोले फेसबुक, तर उसको प्रोफाइल देखा परेन। उसले पनि डिएक्टिभेट गरेको रहेछ। अन्तत सुस्मितालाई नै फोन हाने। पहिला उसको हालखबर सोधे अनि अतीतको, तर पनि किन किन चित्त बुझेन। सुस्मितालाई भने, एकपटक अतीतसँग कुरा गराऊ। उसले हुन्छ भनी। ढुक्क भए जब अतीतको सकुशल आवाज सुने। फेसबुक एक्टिभेट गर्न भने। ऊ न्यु खोजिरहेको थियो उल्टै, तर पनि उसले मेरो यो कुरा मान्यो। फेरि सम्पर्क जोडियो। एउटा सेतु जो भेटिएको थियो उसलाई र मलाई जोड्ने सुस्मिता, तोड्ने पनि उही, जोड्ने पनि उही। अतीत निरन्तर मलाई धोका दिएको आरोप लगाउँथ्यो। आफूले गरेको विश्वासघात मानौ त्यो केही होइन भन्ने बिर्सेर उसको बोलीमा, कुरा गराइमा कहीँ कतै पश्चाताप मिश्रित अभिव्यक्ति थिएन। सायद सब कुराबारे म बेखबर छु भन्ने विश्वास उसले लिएको होस्। ऊ कहीँ कतै चुक्दैन आफ्नो आत्मविश्वासका मामलामा। मसँग टड्कारो आँखा जुधाउँछ, निष्फिक्री मलाई आभास दिलाउँछ कि म कति निर्दयी, निष्ठुरी। सके आफ्नो अवैध यौन सम्बन्धबारे पूर्वपक्ष गर्ने तार्किक हतियार साँध लगाइसकेको होस्। तर मलाई उसँग कुनै पूर्वपक्ष गर्नु थिएन, जान्नु थिएन उसको यौन जीवनका कुनै पनि पाटाहरू, दिलाउनु थिएन उसलाई उसका विश्वासघातका नमुनाहरू, उसका बेस्वादिला आरोपहरू पिइरहे। जसरी पिउँछ सिटामोलको झोल, रुँदै मुख बिगार्दै अनिच्छा र विरोधका साथ टाउको हल्लाउँदै एउटा ज्वरोग्रस्त बालक। एकपटक अतीतले एउटा भिडियो एक्सरेको स्क्यान गरिएको फोटो फेसबुकमा हालेको देखेँ। त्यो देखेर मन अशान्त भयो। बिरामी छु भनेर अघिल्लो दिन भन्दै थियो। मैले सोद्धा ठिकठाक जवाफ दिएन। मलाई देखाउनकै लागि स्काइपमा पनि रक्सी र चुरोट निरन्तर खाइरहन्थ्यो। धुवाँ सरी उडे हुन्थ्यो मनको पीर व्यथा। मेरा दिन बित्छन् कस्तो, निष्ठुरीलाई के थाहा। एउटा चुरोट झिकेर भर्खर सल्काएकी थिएँ। भुइँमा लम्पसार सुतेर फोक्सोबाट निस्किएको धुवाँ बाहिर फ्याँकिरहेथे। त्यो सरर माथि उठ्थ्यो। स्विमिङ पुलमा कोही मान्छे हात खुट्टा फ्याल्दै अगाडि बढिरहेछ। मलाई धुवाँको त्यस कोरियोग्राफीले लोभ्यायो। कोठामा एक्लै थिएँ। नजाने त्यस दिन किन हो धुवासँग बात मार्न मन लाग्यो। मोबाइल बज्यो। मलाई एकछिन अझै केही बोल्न मन थियो धुवासँग। सायद अन्तस्करणमा उड्ने इच्छा जागेको हुँदो। भुइँमा बजेको मोबाइल फोनको रिङटोन मन परेन। मन नपरी नपरी उठाएँ। फोन सुस्मिताको थियो। दिउँसो किन फोन उठाइनौ सुस्मिता? हेलो भनिसकेपछि यही प्रश्नले कुराको सुरुवात गरे। सोध्न मन अर्कै कुरा हुँदा हुँदै उठ्नासाथ सुस्मितालाई फोन हानेको थिएँ, तर त्यो फोन उठेको थिएन। अतीतको बेडरुममा हुँदा सायद ऊ मेरो फोन उठाउँदिन। मेरो मस्तिष्कले यही तितो वास्तविकतालाई हुर्काएको थियो। बजार गएकी थिएँ दिदी, उसले उत्तर दिए। सरसँग? यो सोद्धा मेरा दारा किटिएका हुँदा हुन्। अँ, कति सजिलै अँ भने उसले। ऊ किन झुट बोल्दिन? किन भन्दिन मलाई उनीहरूबीच केही भएको छैन? किन लुकाउँदिन नग्नता? किन मलाई आश्वासन दिलाउँदिन? किन मेरा प्रत्येक प्रश्नको सिधा सिधा जवाफ दिन्छे? उसलाई थाहा हुँदो हो यस्ता कुराहरूले मलाई पोल्छ, दुख्छ, छटपटी दिन्छ। तैपनि ऊ सबै सबै कुरा कटाककुटुक नराखी सत्य बोलिदिन्छे। जतिसुकै वकालत गरौँ, कहिलेकाहीँ आफ्नै मनलाई निसाफ दिनबाट चुक्दो रहेछ सत्य। अनि सोधे, अतीतलाई कुनै रोग लागेको छ? छैन त दिदी, सुस्मिता भन्छे, तन्दुरुस्त नै हुनुहुन्छ। अतीत तन्दुरुस्त रहेछ, तर त्यो फेसबुकको नाटक के? सब नौटङ्की? मलाई अतीतसँग झन रिस उठ्यो। एक दिन एकदमै पीडाका स्वर लिएर सुस्मितालाई सोधे, अतीत मलाई कतिको मिस गर्छ सुस्मिता?
आजकाल त त्यति कुरै गर्नुहुन्न दिदी। मेरो अनुहार एकाएक कुच्चियो, आगोमा परेको प्लास्टिक झैँ। सक्दो नकुच्चियोस् भन्ने प्रयास गरे, तर सकिनँ। झन् कुच्चिँदै गयो, मेरो नियन्त्रण बाहिर। तर बन्द कोठामा आफ्नो अनुहार देखाउनु कसलाई छ र? आफैसँग अप्ठ्यारो मान्नुको के अर्थ? म दिन दिन गल्दै थिएँ। क्रमशः भरभराउँदो आगोबाट धिप धिप हुँदै थिएँ अनि त्यसपछि कोइला र खरानी भइरहेको थिएँ। सकिँदै थिएँ। अब खरानीबाट एउटा भरभराउँदो आगो हुन सम्भव नै थिएन। आत्मविश्वास ममा थिएन। मेरो आत्मा अतीत थियो। कसरी रह्यो त आत्मविश्वास? लडेकी थिएँ, मरेकी होइन। त्यसै बीचमा अतीतले आफू पनि नर्वे आउँछु भन्यो। मलाई अनायास रिस उठ्यो। अब के खोज्न आउँछ ऊ नर्वे? म मिल्काउँदै टिप्दै गर्ने कुनै जिनिस त होइन नि। म आफ्नो कुरामा दृढ भइसकेकी थिएँ। बाबालाई वचन दिइसकेकी थिएँ। सुजनसितको सम्बन्ध विस्तार गर्ने अठोट गरिसकेकी थिएँ। अब पग्लनुहुन्न, मैले निर्णय गरिसकेकी थिएँ। त्यसैले भरसक उसलाई रोक्ने प्रयास गरेँ, तर ऊ मानेन। उसले निर्णय लिइसकेको थियो। के गर्ने? उसँग कसरी भाग्ने? नभागी सुखै थिएन। ऊ आए मेरो घाउ बल्झन्थ्यो, यो ऊ बुझ्दैन या बुझ पचाउँथ्यो। धेरै सोचे, रुम सिफ्ट हौँ कि के गरौँ? तर उसलाई मेरो रुम थाहा थिएन, किन सिफ्ट हौँ? त्योभन्दा बरु सिम नै चेन्ज गरे भने ऊ सम्पर्कविहीन हुन्थ्यो। फेसबुकमा पनि उसलाई च्याटमा नदेखिने बनाइदिए। बाहिर फेर निस्कन त्यति मन लाग्दैन थियो, निस्कने कुरै भएन। तर पनि ओस्लोमा एउटा नेपालीले अर्को नेपाली खोज्न चाहेमा ढिलो चाँडो सकिन्थ्यो, यो मलाई थाहा थियो। अतीत कुनै पनि बेला मलाई खोज्दै खोज्दै आइपुग्नेछ भन्नेमा म विश्वस्त थिएँ। या त देशै छोडेर हिँड्नु पर्थ्यो, त्यो मैले गर्ने कुरै भएन। प्रेम र वैवाहिक सम्बन्धबाट नराम्ररी हारिसकेकी थिएँ। अब आफ्नो क्यारियरमा पनि पछारिएँ भने मेरो जीवन यसै बर्बाद हुन्थ्यो, पुरै अँध्यारो हुन्थ्यो। त्यसैले ऊ आउने प्रतीक्षा सधैँ रहिरह्यो। उसलाई फेस गर्छु भन्ने दृढता मनमा राखिराखेँ। हामी जुन चिजबाट ज्यादा भाग्छौँ नि, त्यही चिजले सबभन्दा धेरै हामीलाई लखेट्छ। बरु फेस गर्ने नि, भागे हजार चोटि लखेटिन्छ, फेस गरे एकचोटि लडिन्छ। डर र त्रासको मुटु र माहौल लिएर हजारौं लखेटाइमा पर्नुभन्दा मैले एकचोटि लड्ने साहस जुटाएँ र लागिरहेँ आफ्नो कर्ममा निरन्तर। सायाका कुरा सकिए, झरी थामिएको थियो। वातावरण भने ओसिलो थियो। बसन्तपुर परिसरमा भिडभाड र हल्लीखल्ली भने अघिभन्दा बढेको थियो। साँझ पर्न लागेको समय।
अब पनि के सबै दोष मैमाथि दिनुहुन्छ? सायाले टेबलमा रहेको सूर्य चुरोटको बट्टाबाट एउटा चुरोट झिक्दै भनी, सबै दोष तिमीमाथि पहिला पनि कहाँ थोपरिएको थियो र? मैले भने, तिमी त्यसरी नबुझ न साया। मैले के गर्नु पर्थ्यो यो त म जान्दिनँ, सायाले धुवाँ फालिसकेपछि भने। तर त्यस बेला जुन मानसिक स्थितिबाट गुज्रेको थिएँ नि, जे ठिक लाग्यो त्यही गरे। तर साया, मैले भने, एकपटक अतीत समक्ष नै ती सबै कुरा राखेकी भए हुन्थ्यो नि। कुन विश्वासको आधार पक्रेर उसलाई विश्वास गरी यी कुरा राख्नु? साया अलिक जोसिए। तपाईँ फेरि पुरुषवादी सोचमा सीमित भइहाल्नुभयो होइन? होइन साया, तिमी किन यस्तो सोच्छौ? अनि के त? साया भन्न लागि। आखिर अतीत आफैले सुस्मितासँगको सम्बन्धका बारेमा म समक्ष आएर ओकल्यो कि ओकलेन? त्यो त हो, तर मलाई बोल्न दिइन, आफै भनी। तर उसले सब सत्य कुरा भन्यो, त्यसैले मैले उसलाई माफी दिनु पर्थ्यो। यही होइन तपाईँले भन्न खोज्नुभयो? होइन साया, मैले भने। सुस्मिताका सबै कुरा आँखा चिम्लेर किन विश्वास गर्यौ? मैले विश्वास गरेर गल्ती गरेँ त? उसले भनी। त्यो विश्वास गर्नु सही रहेछ भन्ने कुरा त पछि अतीतका कुराले नै पुष्टि गरेन त? के जवाफ दिउँ? सायाका कुरा सही थिए। उसले अतीत समक्ष नै ती सब कुरा राखेको भए पनि आखिर अतीतले गल्ती गरिसकेको थियो। दोष कसको त उसो भए? अतीतका कुरा सुन्दा ऊ ठिक छ भन्ने लाग्थ्यो। सायाका कुरा पनि आफ्नो ठाउँमा ठिक थियो। उसो भए सुस्मिता? अतीतले नै स्वीकारेको छ उसको सुस्मितासँगको सम्बन्धबारे। मन पनि रणभुल्लमा पर्यो। कसरी मिल्छ यिनीहरूको कुरो? के तत्त्वले यिनीहरू बीचको फाटो हटाउन सकिन्छ? सोच्न थाले। के सोचमा डुब्नुभयो? सायाले भने। तपाईँलाई कुनै कर काप छैन। तपाईँ मेरा सबै कुराको विश्वास गर्नु। त्यसो होइन साया, मैले भने। आफ्नो पात्रमाथि लेखकले विश्वास नगरेर त सुखै छैन। वाट? साया आश्चर्यचकित मुद्रामा ओठमा किञ्चित हाँसो सोहोरेर भन्न लागि, के हामी तपाईँका लागि पात्र मात्र हौँ? यसपालि मै पनि हाँसेँ। भने, पात्र मात्र भएको भए यसरी तिमीसँग बहस किन गर्थे र? तिमीहरू मेरा लागि के हौ त्यो समयले बताउला। एकचोटि फेरि कफी खाउँ है, लास्ट कफी, सायाले भनी। मैले सहमतिमा टाउको हल्लाएँ। उसले नै वेटरलाई बोलाई र दुईटा कफी अर्डर गरी। वेटरले अर्डर लिएर गएपछि मैले सायालाई भने, अनि सुजन? सुजनसँग अब नर्वे फर्केपछि इङ्गेजमेन्ट हुँदैछ, सब फिक्स्ड भइसक्यो। यसो भनिरहँदा उसको ओठमा छिचो लिएर आएको फिक्का हाँसोलाई पक्रिहालेँ र यसो भन्ने हिम्मत गरेँ, यदि तिमीहरू बीचको मिसअन्डरस्ट्यान्डिङ क्लियर भयो भने मेरो दोस्रो इच्छा पुरा हुन्छ। साया एकपटक हाँसे। त्यो पोसिबल छैन भनी। मैले आफ्नो घरमा बाबालाई वचन दिइसकेको छु। म केही बोलिनँ। मलाई लाग्यो ऊ त्यसमा केही लचिलो हुन सक्छ। मैले उसँग सुस्मिताको फोन नम्बर मागे। उसले कुनै प्रश्नै नगरिकन तुरुन्तै नम्बर दिए। वज्र क्याफेको एउटा लामो बसाइ पश्चात हामी छुट्टियौँ। कोठामा आए। मन रोटेपिङ भयो। चक्कर आउन्जेल घुमिरह्यो। साया, अतीत अनि सुस्मिता चकचके केटाकेटी झैँ मस्तिष्कमा खुर्र दौडिरहे। सायासँग सुस्मिताको नम्बर मागेको थिएँ। फोन लगाएँ। फोन अफ थियो। अर्को दिन फेरि प्रयास गरेँ, अफै थियो। 4-5 दिनसम्म लगातार फोन लगाएँ, फोन अफको अफै थियो। अतीतलाई एउटा मेल सेन्ड गरेँ, कतै उसलाई सुस्मिताका बारेमा केही जानकारी छ कि भनेर। एक हप्ता कुरे, तर उसको कुनै रिप्लाई आएन। जे पर्ला पर्ला आँट गरेर धनगढी हानियौँ जस्तो लाग्यो। सुरुमा आँट जुटाउन सकिनँ। आ जेसुकै होस्, मलाई के को टाउको दुखाइ, बित्थामा अर्काको समस्यामा परेर मलाई के। त्यसपछि सुस्मितालाई भेट्ने योजनालाई योजनामै सीमित गराइदिएँ। तर पछि के केले हो म जान उक्सिएँ। सुस्मिताले सायद आफ्नो नम्बर चेन्ज गरेकी होली, त्यसैले सजिलै उपलब्ध हुन सकिन। अतीतको धनगढीको अफिस पत्तो लगाउन गाह्रो थिएन। त्यहाँ पुगे सुस्मिता भेटिहाल्थे। एकपटक उसका कुरा धुत्न पाए सब कुरा छर्लङ्ग हुँदो हो। गएँ नयाँ बस पार्क अर्को दिनको टिकट लिनलाई भनेर। तर त्यहाँ गएपछि बुझियो कैलाली बन्द रहेछ। हरेक दिन फोन गरेर सोध्थे, बन्दको बन्दै। 3 दिनपछि मात्र खुलेको जानकारी पाएँ। तर फेरि कुनै पनि बेला बन्द हुन सक्छ भन्ने हल्ला पनि व्याप्त थियो। जोखिम लिएरै हिँडे। भोलिपल्ट धनगढी पुग्न साथ कतै केही नगरिकन सिधै अतीतको अफिस गएँ। पानी स्याहार परेको थियो। एउटा छाता बोकेको थिएँ, थेगेन। ठाउँ ठाउँमा भिजेको थिएँ। बाटो पनि पुरै हिलै हिलो थियो। हिँड्दाखेरि त्यही हिलो उछिटिएर मेरो कालो रङको पाइन्टको आधा जति भागसम्म हिलोका छिटाहरू आफ्नै जुत्ताले उछिटिएर लागेको थियो। धनगढीमा आफन्त पनि कोही थिएनन्। झोला बिसाउने ठाउँसम्म थिएन। तैपनि पहिला कुनै होटल खोजेर झोला बिसाउनु थियो। तर आफ्नै कामको हतारोले आफूलाई काम बाहेक अन्य केही कुरामा मन लगाउन दिएन। उसको अफिसभित्र छिर्ने बेलामा आफैलाई देखेर लाज लाग्यो। म यो कहाँ के गरिरहेछु झैँ लाग्यो। एउटी अपरिचित केटीलाई भेट्न पुरा रात बसमा बसेर यति लामो दूरी पार गरेर म धनगढी पुगेको थिएँ। मान्छेले सोचे भने के भन्लान् मलाई। उसको अफिसको गेटमा छिर्दा मन नमज्जाले चुकचुकाइरहेको थियो। के भनेर सुस्मितासँग फेस गर्ने, कसरी सुरु गर्ने कुरा? के ऊ मसँग उग्रेली? मेरा प्रश्नहरूको ठिक ठिक जवाफ देली? जे हो वास्तविकता त्यही भन्छु, केही लुकाउन्न। यही सोचेर म उनीहरूको अफिसमा पुरै आत्मविश्वास साथ छिरेँ। छिर्न साथ रिसेप्सनमा एउटी केटी कम्प्युटरको माउससँग खेलिरहेको देखेँ। सायद सुस्मिता त्यही हुनुपर्छ। केटी केही गहुँ गोरी, लाम्चो अनुहार, थेप्चो नाक, कैलो कपाल भएकी थिए। म उसको अगाडि परेर भने, सुस्मिताजी, हजुरले कसलाई खोज्नुभयो होला? उसले माउसबाट आफ्नो हात झिकी अनि अनुहार मोनिटरबाट पुरै मतिर मोडेर भनी, तपाईँलाई नै। मैले सोधेँ, तपाईँ सुस्मिताजी होइन? सरी, म सुस्मिता होइन त। मलाई ऊ सुस्मिता नभएकोमा ग्लानी भयो। मलाई ग्लानी भयो आफू ओभर स्मार्ट भएर उसलाई सुस्मिता भन्ठानेकामा। मैले भने, सुस्मिता जो यहाँ अगाडि रिसेप्सनिस्ट हुनुहुन्थ्यो, म उहाँलाई खोज्न आएको। उसले मलाई ठ्याक्कै आफू बसेको दायाँतिरको क्याबिन देखाउँदै भनी, ऊ त्यो क्याबिनमा भएको सरलाई सोध्नुहोस् न एकपटक। म गाला रातो पारेर उसलाई सरी भन्दै उसले देखाइदिएको क्याबिनतिर गएँ। क्याबिनमा थियो रामप्रीत र अरू दुईजना स्टाफ। रामप्रीतलाई चिन्न मैले भुल गरिनँ। उसलाई त्यही कोठाको एउटा गोप्य कुनो सिर्जना गरेर सोधे सुस्मिताका बारेमा। उसले मलाई यथार्थ विवरण सुनायो। सुस्मिता सिद्धार्थ बैङ्कमा काम गर्न थालिछ। धेरै भइसकेको रहेछ उसले त्यो अफिस छाडेको। धन्न रामप्रीतलाई जानकारी रहेछ, नत्र मेरो यो यत्रो यात्रा सब व्यर्थ जानेवाला थियो। रामप्रीतसँग छुट्टिएर म लागे सिद्धार्थ बैङ्कतर्फ। पानी परेको परै थियो। रिक्सा चढेर झन भिज्न मन लागेन, पैदलै हिँडे। त्यत्तिकैमा एउटा रिक्सावाला छेउमा आयो र कहाँ जाने भनी सोध्यो। मैले पहिलोचोटि आफू भिजेर यात्रा गर्न नचाहेको भन्दै रिक्सावालालाई पुरै इग्नोर गरेँ। उसले पुनः दोस्रो पल्ट नभिजाई लैजाने भन्दै रिक्साको हुड उघार्यो र सिट पुछिदियो। मलाई रिक्सावालाको माया लागेर आयो। उसको आग्रह टार्न सकिनँ। चढे रिक्सा। तर उसले भने बमोजिम पानीबाट पुरै जोगिन सकिनँ। भिजियो नि त दाइ। मैले अलिअलि आफ्नो शरीरमा चुहिएको पानी पन्छ्याउँदै भने। उसले भन्यो, हजुर अलिअलि त छाटै ओढेर हिँड्दा पनि भिजिहाल्नुहुन्थ्यो। बैङ्क अगाडि रिक्सा रोकियो। पैसा दिएर बैङ्क छिरे। गार्डलाई सोधे, तर अफसोच सुस्मिता त्यस दिन छुट्टीमा रहेछ। घर उसलाई थाहा नभएको बतायो। त्यसै त्यसै दिक्क लागेर आयो। सारा प्लान चौपट। के गरौँ के गरौँको द्वन्द्वमा फसेँ। अल्छी मान्दै त्यहाँबाट निस्किएँ। बाहिरपट्टि केही अघिको रिक्सावाला तैनात थियो। जाउँ साथी होटल, मैले रिक्सावालालाई भने। ऊ खुसी हुँदै फेरि सिट साफ गर्न थाल्यो। रिक्सामा जाँदै गर्दा मैले योजना बनाएँ, भोलिपल्ट सुस्मितालाई फर्स्ट आवरमै भेटेर दिउँसो 3 बजेतिरको बसमा काठमाडौँ फिर्ता हुने। साथी होटलमा गएर त्यस रात आराम गरे। पानी घट्ने नामै लिइरहेको थिएन, बरु अझ बढ्दो थियो। बाढी पहिरोका समाचार मिडियामा छ्यापछ्याप्ती थिए। भोलिपल्ट सुस्मिता फेला परी। उसको अफिस पुग्दा यस्तै 11 बजेको थियो। अघिल्लो दिन देखिएकी केटीभन्दा यो सुस्मिता अलिक डल्ली डल्ली, गोलो अनुहार भएकी तर गोरी केटी थिए। उसका आँखा एकदमै चञ्चल प्रकृतिका, ठुल्ठुला, जो कोहीलाई पनि लोभ्याइहाल्ने खालका। तिनमा बडो लोभ लाग्दै पाराले गाजल लगाइएका थिए। दायाँ गालामा अलिअलि पिम्पल थिए, तर ती उसको सुन्दरतामा कुनै पनि किसिमको खलल पुर्याउने कोटिका थिएनन्। उसलाई नढाँटी आफ्नो परिचय दिएँ र भेट्नुको उद्देश्यबारे तुरुन्तै खुलाइहालेँ। उसले दिउँसो 3 बजे यता आफूलाई फुर्सद नहुने बताई। एकपटक मैले रिक्वेस्ट नै गरेँ, तर 3 बजे यता केही गरे पनि फुर्सद नभएकै बताई। बरु 3 बजेपछि म तपाईँलाई जति भन्नुहुन्छ त्यति नै समय दिन तयार छु, मुस्कुराउँदै भने, मानौ म उसको कुनै क्लाइन्ट नै हुँ। ठिकै छ, आफ्नै मनलाई सम्झाएँ। आजको साटो भोलि फर्कन्छु काठमाडौँ। यत्रो दिन त धैर्य राखियो। 3 बजेसम्म के गर्ने? गएँ साथीको होटलमा र सुते एक निन्द्रा र 3:15 आफूलाई ठ्याक्कै सुस्मिताका अघिल्तिर पाएँ।